हेर्नुहोस्, मान्छे कमजोर हुँदै गइसकेपछि, मानसिक रूपमा दुर्बल भएपछि अन्धविश्वास पैदा हुन थाल्छ। अन्धविश्वासले पनि गाँध्न थाल्छ क्या। अब 10वटा रोग एकै ठाउँ जम्मा गरेर निको हुन्छ? त ती कुनै पनि पार्टीहरू जो आज त्यहाँ जम्मा भएका थिए, ती कुनै पनि पार्टी राम्रो फङ्सन गरिरहेको स्थितिमा थिएनन्। सबै गलेको स्थितिमा थियो, सबै चाहिँ पुरानो होइन कि वेस्ट भइसकेको स्थिति थियो।
सबको अस्तित्व रक्षाको सवाल थियो।
त्यसरी अस्तित्व रक्षा पनि हुँदैन। त्यो मैले भनिहालेँ, त्यसलाई अन्धविश्वास भने त्यो एक प्रकारको भ्रम हो, इलुजन हो।
त्यो आकार त ठुलो भयो नि।
अब आकार त हेरौँला कति ठुलो हुन्छ कति सानो हुन्छ।
नेपालमा फेरि एउटा ठुलो वामपन्थी जनमत छ जसले चाहिँ के भन्छ भने कम्युनिस्टहरू मिलेको, वामपन्थीहरू एक भएको हेर्न चाहन्छ नि। त्यसको लागि त मजाको विषय हो नि, खुसीको विषय हो नि।
तर यस्तो कुरो नि, अब हाम्रो लक्ष्य छ धनगढी जानुपर्ने होइन, तर हामी बनेपातिर लाग्यौँ भनेपछि 5जना हिँडे पनि, 10जना हिँडे पनि, 1000 हिँडे पनि, 10,000 हिँडे पनि धनगढी चाहिँ पुगिँदैन। यो पनि त सत्य हो।
तर वामपन्थीहरू एक भएको हेर्न चाहने समूहले तपाईँहरूलाई, जनार्दन शर्मालाई, तपाईँ स्वयं राम कार्कीलाई त यिनीहरूले घात गरे, देख्यौ यत्रो ठुलो पार्टी बनाउन लागेका थिए प्रचण्डले, यसमा यिनीहरूले चुकुल खुस्काइदिए भनेर तपाईँहरूलाई गाली गर्छन् नि, गरी पनि रहे, देखिरहेको
अनि गाली त गर्ने भए होइन। अब मैले त त्यति मेलो पाउँदिनँ किनभने म फेसबुक धेरै हेर्दिनँ होइन, त्यसमा समय धेरै फाल्दिनँ मैले। र अरूलाई पनि मैले सल्लाह दिन्छु, आफ्नो केही कुरा भन्नु छ भने भन्नु न। अब त्यो सबै भयो जति त्यहाँ गाली गलोज मान्छेको भित्रबाट आएको नेगेटिभ चाहिँ कमलपित्तहरू किन चाहिँ हेरिराख्ने होइन, त्यसो भन्छु मैले होइन। उपयोगी बरु अरू पढ, मिडिया पढ, मिडियाको राम्रो कुराहरू पढ्दाखेरि राम्रो हुन्छ।